हेलो गाइज, दर्शन नमस्ते गाइज सबैजनालाई। आज तपाईँहरूमा एउटा रिक्वेस्ट लिएर आएको गाइज है। यो केटीको लैलैमा लाएर इन्डोनेसिया आए, आफ्नो बाउ परिवार सबै त्यागेर इन्डोनेसिया आए। अहिले मलाई यहाँ गाह्रो भइरहेछ गाइज है। म अब आफ्नै देश फर्किन चाहन्छु गाइज, मलाई उद्धार गरिदिनु पर्यो घर परिवार सबैजनाले। म आफ्नै देश फर्किन चाहन्छु, म अर्काको देशमा मलाई जसरी भए पनि उद्धार गरिदिनुहोस्, म नेपाल फर्किन चाहन्छु। यी देखिस् देखिस्, हँ के भयो? हँ के अरे अझै कमेन्ट? यो मान्छे खै इन्डोनेसिया कतातिर, इन्डोनेसियाको कता छ नि आचे हो यो। के हो भोलि उमेर ढल्केपछि ससुरालीमा तागत सकेपछि त्यो त हो है, पक्कै पनि त हुनसक्छ, हुनसक्छ है।
Pintu 5 juta sebulan. Bunga.
तागत सकेपछि हेला गरिछु नि तँलाई, यस्तो हान्छु नि, यस्तो हान्छु नि, सकेपछि मेरो देश घर परिवारलाई उद्धार गरिदिनु भन्दै आउँछ। यस्तो चाहिँ होइन होइन, जुनै देशमा भए पनि जुनै ठाउँमा भए पनि आफ्नो घर परिवारलाई हेरेकै छु, आमालाई पैसा पठाएकै छु, दिनमा फोन गरेकै छु, महिनामा अघिल्लो महिनामा त मैले 1.5 लाख रुपियाँ पैसा हालेको, विश्वास लाग्दैन भने यसको प्रमाण पनि देखाउँला होइन। कमेन्ट रहेछ, कमेन्टको लागि भिडियो बनाएको, थोरै अगाडितिर मान्छेहरूले हेर्दाखेरि हो कि जस्तो पनि हुनसक्छ, कोही पनि भरमा नपर्नुहोस्। 2 महिनापछि अब हामी ईद, भोलिबाट ईद सुरु हुँदैछ होइन, पुवास रोजा सुरु हुँदैछ, भोलिको 1 महिना पछाडि हामी नेपाल जाने होइन, नेपाल जाने, नेपालमा गएर यसरी नै भिडियो गराउँछौँ। तेरि यो विष लगाएर रोएको आँसु पनि झरेन, तर पोलेर भतभत्ती पो बनायो त, तेरीमा टोक्ने हो। त्यसैले होइन कुनै पनि ठाउँमा बस्दाखेरि काम गर्नुपर्छ होइन, त्यहाँ गएर फ्रीमा खान मिल्दैन, केही गर्न मिल्दैन होइन, आफ्नै गाउँमा परे नि खेतीपाती गर्नै पर्छ, उकालो ओह्रालो गर्नै पर्छ। यहाँ पनि टेम्पोरेरी हो, सधैँको लागि होइन, नेपाल जाने हो। नेपाल गएपछि यसरी नै भिडियो गराउँला। अब देश विदेश आउने जाने अहिले त मजा छ, किन भन्दा फेसबुकबाट अर्निङ, युट्युबबाट अर्निङ, चारैतिरबाट अर्निङ छ, पैसाको खाँचो छैन होइन। बाँचुन्जेलीलाई त्यही पनि के थाहा भोलि बिहान केही हुनसक्छ कि होइन। यो कमेन्ट पनि सही नै हो, गलत त होइन, तर भए पनि यसरी अब म हारगुहार गर्ने अवस्थामा चाहिँ बसेको छैन। आफ्नो मेरो तरिका खुद गरेर म आफ्नो ठाउँमा आफै उभिएर बसेको छु होइन। त्यसैले गर्दाखेरि कसैले टेन्सन मान्नु पर्दैन मेरो बारेमा, बरु तपाईँको बारेमा सोच्नुहोस्, तपाईँको फ्यामिली परिवारको बारेमा सोच्नुहोस्, घर परिवारको बारेमा सोच्नुहोस् होइन। तर अब अरूको बारेमा सोच्नुभन्दा आफ्नो बारेमा सोच्नुहोस् होइन। मेरो फ्यामिली परिवार ठिकै छ, मेरो बुवा आमा दाईहरूसँग हुनुहुन्छ, मेरो बुवा हुनुहुन्न आमा हुनुहुन्छ, अब दाई हुनुहुन्छ, दुई दुईवटा दाई हुनुहुन्छ, दाईहरूले नि हेर्दै हुनुहुन्छ, दाईहरूले नि पैसा पठाउनुहुन्छ, सबै ठिकै छ होइन। अब भोलि 1 महिना पछाडि म पनि नेपाल जाँदैछु, भेटौँला, कुरा गरौँला, बसौँला, यसरी नै भिडियो हालौँला। आजको यो भिडियो कस्तो लाग्यो होइन, जस्ट यो भिडियो फनी तरिकाले बनाएको छु, सबैजनाले हेरौँ, लाइक कमेन्ट सेयर गरौँ। जय नेपाल। ए।